वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्येयं सदा परिभव नममीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। श्री हरिका मङ्गल्यमय रससुधा पान गरिरहनुभएका र गर्न तत्पर भएर कर्णरूपी कटौरीलाई अमृत थापिरहनुभएका, आनन्द लिइरहनुभएका सम्पूर्ण सज्जन वृन्दहरूमा जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भाग्यको उदय भएपछि परमात्माका चरण युगलको चिन्तन गर्ने मन शुभ बन्दछ। माङ्गल्यमय भगवान परमात्माका लीला अमृतहरू श्रवण गर्न, श्रवण गराउनका लागि जीव आतुर हुँदछ। किनभने मङ्गल भवन जब हुँदछ, जब जीवमा अहङ्कारबाट मुक्त हुन्छ, यसपछि दुःखका विषय केही पनि रहँदैन। दुःख रूप आफै सकिन्छ, सुख रूप प्राप्त हुन्छ। त्यो सुख नै वास्तवमा ब्रह्म चैतन्य आनन्द घन परमात्माको प्राप्तज्ञको अवस्था हो। शुकदेव स्वामी बडो खुसी भएर मङ्गल भवन जसका बनेका छन्, अमङ्गल जसको नष्ट भइरहेको छ, प्रभुका अमृत रूपी स्वभावबाट मार्जन भइरहेको छ। चेदो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम। के हुन्छ विद्याको अर्थ? आनन्दम बुद्धिवर्धनम प्रतिपदा पूर्णास्मृतं स्वादनम श्रेयस्कैरवचन्द्रिका वितरणम विद्यावधू जीवनम। भगवानका मांगल्यमय गुणानुवाद गरेपछि, गाएपछि अखण्ड आध्यात्मिक विद्याको ज्योति बल्दछ। आध्यात्मिक विद्याबाट जीव परम शान्ति हुन्छ। चन्द्रिका भनेको ललाटमा लेखेको भाग्य पनि अब सुन्दर हुँदै आउँछ। त्यसैले भाग्य परिवर्तन गर्ने तपाईँ हामी नै हो। किनभने विद्याको माध्यमबाट अविद्यालाई नष्ट गरिदिनुहोस्, सत्सङ्गको माध्यमबाट विद्या पाठ गर्नुहोस्, प्राप्त गर्नुहोस्। अनि चन्द्रिका भनेको विद्यारूपी शक्तिलाई यो शिरमा धारण गरिसकेपछि उज्यालो चमक आफै आउँछ। किन भन्दा एकाग्र ब्रह्मविषयक परमात्मालाई जानेर, जगतलाई जानेर अँध्यारो वस्तुबाट जो उज्यालोमा प्रवेश गर्दछ राजन, त्यो अँध्यारो कसरी दुःखमय हुन सक्छ? सो जीव दुःखमय कहिल्यै पनि हुन सक्दैन। त्यसैले चन्द्रिका वितरणम विद्या वधू जीवन, चैतन्य महाप्रभुले आज्ञा भएको छ। विद्या भनेकी वधू हुन्। वधू भनेको गृहवधू जस्तै, जसरी विवाह गरिसकेपछि दाम्पत्य जीवन हुन्छ नि, विवाह विद्यासँग गरेपछि तिनी सधैँ आफूलाई सहयोग गरेर, सहजीकरण गरेर संसारमा नाच्न सिकाउँछिन्, संसारमा हिँड्न सिकाउँछिन्, संसारमा बढ्न सिकाउँछिन्, संसारमा रहन सिकाउँछिन्। यिनी विद्यालाई जानेपछि जीव आफै शालीनता भइहाल्दछ। त्यसैले आध्यात्मिक विद्या विद्यानम भनिएको छ। राजन, जसले आध्यात्मिक जगतलाई राम्रोसँगले विनिमयको भाव नराखिकन निस्वार्थ भावले भगवानको आराधना गर्दछ, त्यो विद्या वास्तवमा विद्या हो। विद्याको अर्थ हो विनय। विनय दीयते पात्रता, विनयले राम्रो पात्र बनाउँछ, पात्रको परिचय दिन्छ। तर विद्यामा यदि विनय छैन भने, रिस राग ईर्ष्या मात्रै रह्यो भने त्यो विद्या भएन। विद्याको अर्थ हो सरल। भगवानको हामी भजन गर्छौँ, भगवानको अर्थ हो सरलतामा परमात्माको दर्शन, कठोर अवस्थामा परमात्माको दर्शन हुन्न। यसैले भक्तपटलहरूलाई छाम्दै जानुभयो, सङ्गत गर्दै जानुभयो भने भक्तको हृदय कोमल हुन्छ, भक्तको हृदय सहज हुन्छ, भक्तको हृदयमा परमात्मा परब्रह्म प्रभुको माङ्गल्यमय भजन र भगवानको स्वरूपभूत लीलाहरू छरपष्टिरहेका हुन्छ। त्यसैले यो शरीर मङ्गल भवन हुन्छ। यहाँ अमङ्गलकारी बाहिरी वृत्तिहरूले आएर, अनेक प्रकारका नाजायज वस्तुहरूले आएर अप्ठ्यारो असजिलो बनाउन सक्दैन। त्यसैले मङ्गल भवन अमङ्गल हारी, द्रवौ सुदशरथ अजिर बिहारी। मङ्गल भवनमा अमङ्गल आफै भागेर जान्छ। किन भन्दाखेरिमा जहाँ मङ्गलमय खैजडी बजिरहेका छन्, शङ्ख बजिरहेका छन्, दुन्दुबी नगडा बजिरहेका छन्, ढोल बजिरहेका छन्, झम्टाहरू बजिरहेका छन्, नगडा बजिरहेका छन्, अनेक प्रकारका वाद्यवादनहरू बजिरहेका छन्। जसरी भगवान सवारी हुँदा देवताहरू, गन्धर्वहरू, दिव्य मानुष्यहरूले गान गरेको यहाँले अगाडि श्रवण गर्नुभएको छ। प्रहलादस्तालधारी तरलगतितया चुद्दवो कांक्षधारी वीणाधारी सुरऋषि स्वरकुशलतया रागकर्तार्जुनो भूत इन्द्रोवादी मृदङ्गम जय जय पुकारा कीर्तयेति कुमारा। विद्याले सर्वदा सारा दिव्य जनहरूलाई जोडाउँदछ, गायकहरूलाई जोडाउँदछ, भगवानको गति सबैलाई प्राप्त हुन्छ अनि जीव दुखी हुँदैन। त्यसैले चन्द्रिका वितरणम विद्यावधु जीवनम, जसले शिरमा विद्यारूपी चन्द्रिका धारण गरेको छ, विद्यामा पारङ्गत भएका जनहरू छन्, उनीहरूलाई दुःख कहिले पनि हुँदैन। त्यसैले दुःखरूप परमात्मा होइन, परमात्मा हो सुखरूप। त्यसैले सुखको चाहना गर्ने जनहरूले राजन बारम्बार पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका, भुवि भावुका दिव्य जनहरूबाट भगवान हिमाद्री पुत्री जगज्जननी पार्वतीलाई कैलाशपति महादेव जो प्रभुका अमृतहरू आख्यान गरिरहनु भएको छ, त्यस्तो पाकेको फल कुनै प्रकारका विकार नजोडिएको लक्षणहरूले परिपूर्ण भएको त्यो अमृतको आस्वादन गर्नुहोस्, जीव बल्ल धन्य हुन्छ। त्यसैले विद्यावान लभते ज्ञानम तत्परम संमितेन्द्रियः, अथवा विद्याद्वारा अखण्ड ज्ञान प्राप्त हुन्छ, विद्याद्वारा ब्रह्मज्ञान प्राप्त हुन्छ, विद्याद्वारा जन मोक्ष प्राप्त गर्दछन् महापुरुषहरूलाई परमात्माको दर्शन प्राप्त हुन्छ। यसरी बारम्बार विचार गरेर राजन जनहरूले गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे। दीन दुखीहरूका दयालु आत्मारू ब्रह्म परमात्मा हुनुहुन्छ, सम्पूर्ण जीवहरूलाई आनन्दत्व प्रदान गरिबक्सिन्छ। त्यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार वन्दन गर्दछु। त्यसैले विद्याको दिव्यमय स्वभावद्वारा अज्ञानतालाई परित्यक्त आफै हुँदछ, प्रयत्न गर्नु पर्दैन। परमात्मालाई प्राप्त गर्नका लागि अद्वैत ब्रह्म रूप परमात्मालाई प्राप्त गरेर एकाकार आनन्दको घनीभूत तत्त्वलाई प्राप्त गर्नका लागि बारम्बार मार्जन गर्नुपर्दछ, शोधन गरिरहनु पर्दछ। सत्सङ्गको माध्यमबाट परमात्माका माङ्गल्यमय अमृतहरूलाई आस्वादन गरेर जीवहरू बारम्बार जन्म र मृत्युबाट उपरत उठ्दछन्। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, जन्म मृत्यु अथवा दुःख कुनै पनि रहँदैन। यसैले के हुन्छ अन्तिममा? आनन्द बोलो हरि भज राधे श्याम, गिरिधारी गोपीनाथ मदन मोहन, गिरिधारी गोपीनाथ मदन मोहन। गिरिधारी गोपीनाथ मदन मोहन सम्पूर्ण प्राणीहरूका परम विषय, आनन्दमय विषय, कल्याणमय विषय, सुखमय विषयमा शोभित भएको हुनुहुन्छ। अनि दुःख भन्दा दुःख भन्ने विषय नै छैन। त्यसैले विद्या नै वधु हुन्। विद्या आध्यात्मिक विद्या, विद्यानम परमात्मालाई जान्ने विद्या, जसका कारणले जीवहरू सहजै परमात्माको गतिमा प्राप्त हुन्छन्, जन्म मृत्युबाट रहित हुन्छन्, दुःखमय संसारको आलयबाट मोक्ष प्राप्त गर्दछन्। त्यस्तो विद्या राजन जनहरूले प्राप्त गरेपछि आफै त्यो दिव्यमय बन्दछन् र दुःख आफै हरण हुन्छ। भगवानका मङ्गल्यमय स्वरूप स्वभाव स्वगतहरूमा अलिकति पीर अप्ठ्यारो असजिलो भए जस्तो देखिन्छ, तर भगवानले आज्ञा हुन्छ यो पीर केही पनि होइन, यो पीर त सर्वदा आफैमा आफै नाशवान हुनेवाला छ। परमात्माको दिव्यमय शरण प्राप्त गर्नका साथमा दुःखमय वस्तुहरू बिस्तारै बिस्तारै आफै समाप्त हुँदै जान्छ। दुःख रूप परमात्मा होइन, परमात्मा सुखरूप हो। त्यसैले सुखरूप परमात्मालाई प्राप्त गरेर दुःख रूप म छु भन्ने जीवलाई मेटाई, म दुखी हुँ यो भाव रहँदैन। शुकदेव स्वामीले आज्ञा हो राजन, बारम्बार प्रकारद्वारा सुतदेव महाशयले शौनकादि 88,000 ऋषिहरूलाई राजा परीक्षितले श्रवण गराएका अमृतहरू आस्वादन गराउनुभयो। शौनकादि महामुनिहरूले भगवान जसले विद्वान वर्गहरूमा पहिलेदेखि नै आएको चिनगारी अथवा भाग्यको रूपमा भगवानको दर्शन गरिरहनुभएका कुल परम्परामा धर्म भीरुहरू हुनुहुन्थ्यो, त्यस्ता भृगुनन्दन राजर्षि परीक्षितबाट दिव्यमय मङ्गलमय अमृतहरूको आस्वादन जो गर्नुभयो, कुन्तीपुत्रो युधिष्ठिर र बारम्बार भगवानको दर्शन गर्नुभएको छ, उहाँले परमात्माको त्यो मङ्गल्यमय रस अमृत रस सुधा पान गर्ने कोसिस गर्नुभयो। तपाईँहरूले सोही अमृत आस्वादन गर्नुहोस्। शुकदेव स्वामीले आज्ञा भयो राजन, धेरै राम्रो प्रश्नहरू सोध्नुभयो। त्यो प्रश्नहरूमा केवल एउटै मात्रै इच्छा छ, परमात्माका दिव्यमय अमृतहरू मणिमाणिक्यले युक्त भएका र सारा सम्पदाहरूले परिपूर्ण हुने अमृत तत्त्वको मार्ग निर्देश गरेको छ। त्यसैले जनहरूले बारम्बार भगवानका अमृतहरू आस्वादन गर्दछ, जसका वाणीमा हरिको चर्चा रहेको हुन्छ। जो जीवहरू निर्माण मोह जितसङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामः द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर्गच्छन्ति मूढा पदमा अव्ययं ततः। अव्यय रूप अव्यय ततः तब अव्यय वस्तु अविनाश्य प्रमेय आनन्द स्वरूप भगवान परमात्मामा सर्वोपरि आनन्द आलम्बन गरिरहनु भएको छ भने त्यहाँ दुःख कहाँबाट आउँछ र? बारम्बार राजन हजुरका एक एक वाणीहरूमा हरिको चर्चा श्रवण गर्ने सदिच्छा प्रकट भएको छ। वास्तवमा यो भाग्य हो, हजुरलाई कलि कल्मषले कहिले छुन नसकोस्, संसारको विकारबाट रहित बनेर सर्वदा आवागमनको मार्गलाई जीवहरूले समाप्त गर्दछन्। जब ब्रह्मको गति ज्ञानबाट मोक्ष ज्ञानी हुन्छन्, उनीहरूले आवागमनको मार्ग प्राप्त गर्नु पर्दैन। त्यसैले बारम्बार दिव्यमय जनहरू राजन वाणीद्वारा वाणी गुणानुकथनी श्रवणौ कथायम हस्तौ च कर्म सुमनस्तव पादयोर्नः, भगवानलाई प्रणाम गर्दछन्, भगवानकै गुण गाउँदछन्, परमात्माकै जनहरूसँग भेट गर्दछन्, मङ्गल्यमय परमात्माकै गान गर्दछन्। र त्यस्तै हजुरको वंश परम्परामा पनि मङ्गल्यमय भगवान परमात्मा समय समयमा आनन्द प्रदान गर्दै पाल्नु भएको छ। त्यस्ता भगवानका अनुग्रहित तपाईहरूको वंश परम्परा छ। म वन्दन गर्दछु बारम्बार। हजुरले भगवान वासुदेव प्रभुका अमृत श्रवण गर्ने जो इच्छा राख्नुभयो त्यो धन्यवाद छ। किनभने यो भगवान परमात्माबाट के मात्रै गर्न बाँकी राखिबक्सेको छ, कुन चिज गर्नलाई परमात्माले बाँकी राख्नुहुन्छ? भक्तको आराधनाबाट प्रसन्न हुनुभएका भगवान परमात्मा भक्तलाई दुःख परेको बेलामा जति बेर पनि त्यो प्रभु पाल्नु भएको छ। यो भगवानको भगवानत्व हो। तैँले भजन गरिनस् म आउँदिनँ भन्दैन, तिमीले दान पुण्य धेरै गरेनौ म आउँदिनँ पनि भन्दैन। भाव भक्तिको पहेँडो हिन्यारो हमको अङ्ग मिलाजा, मीराबाईले भन्नुभयो केही पनि छैन प्रभु, तर भाव भक्ति चाहिँ मसँग प्रबल छ। भाव भक्तिद्वारा सम्पूर्ण देह गेहादिलाई परित्याग गरेर म बारम्बार गिरिधर गोविन्द गोपाल भज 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 गिरिधर गोविन्द गोपाल। बारम्बार गिरिधर के को शरणमा म परे। हे गिरिधारी, सारा भाव भक्तिमा मैले चारैतिर सर्वस्व स्थानहरूमा, सारा प्राणीहरूमा, पशुहरूमा, सबैमा गोविन्द देखेकी छु। मेरो भाव भक्तिको दिव्यमय अवस्थामा म केवल गोविन्द बाहेक अर्को चिज देखेकी छैन। यसैले हे गोविन्द, दर्शन दिएर आनन्द प्रदान गर्नुहोस् भनेर आज्ञा हुन्छ। चारैतिर गोविन्दकै दर्शन गर्नुहुन्छ, किन हुँदैन? भक्तजनहरूले भगवानको यजन गर्दछन्, अलिकति फलिफाप भएन अरे भन्ठानेपछि भगवानका पूजा गरिरहेका सम्पूर्ण सेवामा सेव्य रहनुभएका भगवानका प्रतिमाहरूलाई लगेर कुनै कुनामा फालिदिन्छ अनि अर्को बाटोतिर जान्छन्, अनि त्यहाँ पनि त्यस्तै हुन्छ। किन भन्दा साधना आफैले गर्ने हो। चाहे पाश्चात्य धर्ममा जानुहोस्, चाहे सनातन धर्ममा रहनुहोस्, चाहे जहाँसुकै जानुहोस्, अन्तिममा तर अनुशासन धर्मको एउटै छ। अनुशासन धर्मको एउटै वर्णन गरिएको छ कि त्यसमा विनय चाहिन्छ, विनम्रता चाहिन्छ र भाव चाहिन्छ। अन्तिम सबै धर्मको लक्ष्य एउटै हो, भगवान परब्रह्म परमात्मा अखिलेश्वर आनन्द धाम प्रभुलाई भेट्नु। तरिका हजारौँ छन्, तर त्यसमा पनि तस्मा शास्त्र प्रमाणम ते, शास्त्र प्रमाण गरेर हेर्ने हो भने सारा धर्मका स्वरूपहरू र जीव मात्र अट्ने सनातन धर्म छ। सनातन धर्ममा सारा प्राणीहरूको वास छ, आश्रय छ। त्यसैले आश्रय प्रदान गर्न सक्षम छ, मोक्ष प्रदान गर्न सक्नेछ। यसैले राजन, त्यस्तो आश्रय प्रदान गर्नेवाला साक्षात भगवान परब्रह्म परमात्माको श्रीमद् भागवत महापुराण हो, जसले सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानुकथा मुक्ति र आश्रयको विषय सहजै तरिकाले जीव मात्रलाई बोधन गराएको छ। यहाँ विनिमयको कुनै पनि वस्तुहरू छैन। त्यसो हुनाले जो जनहरू सारा प्रकारका बाहिरी प्रपञ्चबाट रहित भएर हरिको शरण परेका छन्, तिनै जनहरूका लागि भगवत तत्त्व प्राप्त हुन्छ। भगवत तत्त्व वाचन गर्दैमा हुँदैन, श्रवण गर्दैमा हुँदैन, तर साधना गर्नाले, श्रद्धा गर्नाले त्यो परमात्मा प्रसन्न भइबक्सिन्छ। राजन, बारम्बार भगवान परमात्माको साक्षात विभुका अमृतहरू श्रवण गर्ने हजुरको सदिच्छालाई मैले विस्तारपूर्वक श्रवण गराउने छु भनेर भगवानका दिव्यमय लीलाहरूको स्मरण राजर्षि परीक्षितलाई गराइबक्स्यो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय। पशुपतिनाथ भगवान की जय। जय जय श्री राधे श्याम।